हेलो दर्शकबिन नमस्कार, मेरो नाम तपेन्द्र धामी। म आज मेरो गाउँमा पुगेको छु। म हिजो मात्रै आएको अनि हिजो 4 बजे पुगेको हाम्रो गाउँमा। अनि तपाईहरुलाई केही दृष्टिहरू हाम्रो गाउँ कस्तो लाग्छ, कतिपयलाई त मेरो दर्शकहरूलाई त हेर्न मन लाग्छ होला, हाम्रो प्रिय साथी तपेन्द्र धामीको गाउँ कस्तो होला त खै त भन्ने तपाईहरुलाई चासो लागिरहेको होला। म तपाईहरुलाई त्यो हाम्रो गाउँ पनि आज तपाईहरुलाई देखाउने छु, मेरो घर पनि देखाउने छु है त। सुरुमा रहेको छ यो हाम्रो गाउँ। अनि यतातिर चाहिँ यो यहाँनिर जहाँ पुलनिर छ यो आकाश पुल भन्छ यसलाई। यो 2079 सालमा लागेको पुल हो। यो 200 मिटर लम्बाइ र अनि हाइट थाहा भएन, हाइट चाहिँ धेरै छ। 200 मिटर चाहिँ लम्बाइ रहेको छ यसको पुल। अनि यहाँ पुलको ठिक्क माथिनिर चाहिँ हाम्रो नन्दामाता मावि विद्यालय हो। अनि त्योभन्दा आएर माथितिर यो अलिकति जङ्गल जस्तो देखिरहेछ, म तपाईहरुलाई जुम गरेर देखाइरहेको छु। जङ्गल जस्तो देखिरहेछ, अलिकति पहेँलो कलरको छ। यो चाहिँ हाम्रो कार्यालय रहेको छ भने। अनि म ठ्याक्कै अहिले हाम्रो घरको आँगनको रोडनिरै छु, यो गाडी जाने रोड हो। अनि आज यही बाटोनिरै आएको। अनि यहाँदेखि आएको यो हाम्रो जङ्गल रहेको छ। अनि यतातिर चाहिँ हाम्रो खेतबारी रहेको छ। यतातिर तल छिमेकीहरूको घर, अनि हाम्रो यतातिर केराबारी। तपाईहरुलाई म केरा रहेको छ। अनि यतातिर बाउनु पात्न सायद मेरा लागि बोचाएको होला जस्तो लाग्छ। हाम्रो घर तपाईहरुलाई देखाउन गइरहेको छु। हाम्रो यतातिर पोली हाउस पनि छ भने यतातिर करेला अनि घोगाको माछ पनि लगाइसकेको रहेछ। टक्क घोगाको माछ त्यो लगाएको रहेछ। अनि यहाँनिर ठ्याक्क हाम्रो रोडनिरै छु है त, ठ्याक्क यही बाटोनिर आएको। म उत्रेको यहीँनिर, मैले त गाडी जाँदैन सोचेको थिएँ, यहीँनिर म उत्रेको, यहाँनिर उत्रेको। हिजो गाडी गइहाल्यो। अनि यतादेखि जानुपर्ने छ। यतातिर दुई कोठा छ भने यतातिरबाट माथि पनि देखाउने छु तपाईँहरूलाई। अनि यहाँनिर धारो छ, अनि यहाँनिर धारो छ भने यहाँनिर चाहिँ हाम्रो बल्लहरू पनि रहेको छ। यतातिर हाम्रो कन्सु पनि हुनुहुन्छ, अनि कन्सुसँग थोरै कुरा गर्छु। अनि यतातिर हाम्रो बल्ल पनि रहेको छ। कस्तो लाग्छ त हेर्नुहोस् त, खतरा बल्ल त खतरा बनाएछ नि त है। वाह, यतातिर बाख्रा पनि रहेछन्। मलाई त यो ठाउँ नयाँ नयाँ जस्तो लागिरहेछ, सायद 1.5 वर्ष टिकापुरमा बसेर हो कि यो ठाउँ नयाँ नयाँ जस्तो लागिरहेछ। यतातिर पर्सो फाल्ने यतातिर पनि बनाएको रहेछ, खतरा बनाएको रहेछ नि। यता पोली हाउसभित्र के के पाउँछ? अनि यतातिर धारो रहेको छ। यी हाम्रो पूर्व मम्मी हुनुहुन्छ। हेलो मम्मी, नमस्कार हजुर। यिनको हाँसो र हाम्रो टिकापुरको आन्टीको हाँसो एउटै छ के, सेम मिल्छ भने ठ्याक्क जोडी पनि मिल्छ। अनि यहाँनिर धारो रहेको छ भने यहाँनिर घर नजिकै छौँ हामी चाहिँ। अनि मकैहरू पनि छडाएको रहेनछ नि त, किन हो र? अनि भीष्म कहिले आउने हो? ठ्याक्कै यहाँनिरबाट गाडी यहीँनिर उत्रिन्छ होइन, यहीँनिर मजाले आउँछ। ए उता जयगढको बाटो यो भनेपछि चाहिँ अनि साफे बगरदेखि बगुडाबाट आउने बाटो चाहिँ यहाँबाट आउँछ है त। दुई बाटो छुट्याएको छ। यो लेखबाट अलिकति पहिरो लागेको छ भनेर चाहिँ यो लेखबाट गराएको छैन। अनि यतातिर के हो, सुन्तलाहरू केही फलाउनु भएको छ कि छैन? ए निम्बु बिउरोहरू। अनि दाँते ओखर खोइ त, दाँते ओखर छैन र? यतातिर हाम्रो दर्शकहरूले कुरिराख्नु भएको छ कि मेरो बिग फ्यानहरू धेरै हुनुहुन्छ, कुरिराख्नु भएको छ। तपेन्द्रको गाउँ हेर्न मन छ, तपेन्द्र कहिले घर जान्छ र कहिले आफ्नो गाउँ देखाउँछ भन्ने तपाईँहरूलाई लागिरहेको छ। आज म दृष्टि देखाइरहेको छु। यी हाम्रो पूर्व मम्मी भनेपछि तपाईँहरूलाई थाहै छ होइन। यी कन्सु, हेलो हाई भन। हाम्रो सुविधा त यो हो कि टिकापुरको त्यो मिनरल वाटर किनी खानु र यो एकै छ कि बराबर छ स्याम। सुविधा त पानीको छ, हरेक कुराहरूको सुविधा रहेछ, घरनिरै पानी रहेको छ। अनि यतातिर अब हामी चाहिँ तल्लो मलसतिर लाग्दैछौँ, तलको दृश्यहरू पनि देखाउन गइरहेको छौँ। हाम्रो यहीँ कन्सु हुनुहुन्छ, अनि हामी उहाँसँग पनि इन्टरभ्यू लिनेछौँ। अहिले हामी हतारमा छौँ भने अहिले चाहिँ हामी घरतिर लाग्छौँ। यो ऊ छ कि नै, यो करेला छ कि नै कन्सु?
करेलो यस्तो यस्तो करेलो आउनु पर्ने हो कि खतरा छ कि खतरा देखिरहेछ कि यहाँ।
के? कोही कोही आएको।
बुवा यहाँबाट आएछ कि अघि? केला खान चाहनुहुन्छ भने म टिकापुरमा हाम्रो गाउँको असली केलाहरू टिकापुरमा ल्याइदिन्छु है त।